दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले विभिन्न 10 निर्णय गरेको छ। लुम्बिनी प्रदेश सरकारले दाङमा बन्ने प्रदेशको स्थायी राजधानीको गुरु योजना स्वीकृत गरेको छ। प्रदेशको गौरवको आयोजना लामो समयको छलफलपछि प्रदेश प्राधिकरणले पेश गरेको गुरु योजनालाई स्वीकृति दिने निर्णय गरेको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले मन्त्री परिषदको बैठकलाई यसरी समेटेका छन्।
लुम्बिनी प्रदेश सरकारले दाङमा बन्ने स्थायी राजधानीको गुरु योजना स्वीकृत गरेको छ। प्रदेशकै गौरवको आयोजना लामो समयको छलफल गरेर प्रदेश प्राधिकरणले पेश गरेको गुरु योजनालाई स्वीकृति दिने निर्णय गरेको हो।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटको प्रस्ताव गुरु योजना सम्बन्धीमा अब हाम्रो प्रदेश गौरवको विषय राजधानी निर्माण गुरु योजनाको जो कुरो थियो, पूर्ववर्ती सरकारले नै गुरु योजनाको लागि चाहिँ जिम्मेवारी दिएको थियो। त्यो गुरु योजनाको बारेमा धेरैचोटि छलफल भइसकेपछि अब पहिलाको टिओआर अनुसार उनीहरूले गर्नुपर्ने कामहरू सम्पन्न गरेको भन्ने भयो र त्यहाँ चाहिँ अब धेरै फेरि त्यसमा पनि थप के गर्न सकिन्छ अब बिचमा बसेर छलफल भइसकेपछि अब करिबन त्यो उनीहरूले सबै रिपोर्ट चाहिँ पेस गरे, गुरु योजना पेस गरे र त्यो गुरु योजनालाई स्वीकृति दिने काम हिजोको क्याबिनेट बैठकले गरेको छ।
मन्त्री परिषद बैठकले परिमार्जित सञ्चार विधेयक प्रदेश सभामा पठाउन स्वीकृति दिने निर्णय पनि गरेको छ। लामो समयदेखि विवादका कारण चर्चामा रहेको सञ्चार विधेयक विभिन्न सञ्चार सम्बन्ध सङ्घ संस्था र पत्रकार महासङ्घको सुझावको आधारमा परिमार्जित गरी प्रदेश सभामा लैजान स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो।
आन्तरिक मामिला मन्त्रालयसँग सम्बन्धित छ यो विधेयक सञ्चार विधेयककै बारेमा हो। अब सञ्चार विधेयकको बारेमा धेरैचोटि अब संसदमा समेत टेबल भइसकेको स्थिति थियो, दर्ता भएको थियो, संसदमा टेबल भएको थिएन, संसद सचिवालयमा दर्ता भएको अवस्थामा थियो। पछि म मन्त्री भएर आइसकेपछि यो बारेमा के हो त भनेर महासङ्घका धारणाहरू मागियो। महासङ्घले लिखित रूपमै आफ्ना धारणाहरू उपलब्ध गरायो। पछि फेरि महासङ्घका प्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू र केन्द्रका प्रतिनिधिहरू अध्यक्ष सहितको उपस्थितिमा, अध्यक्ष उपाध्यक्ष सहितको उपस्थितिमा पनि छलफल भयो। विज्ञहरूलाई पनि उहाँहरूले विज्ञका सुझावहरू पनि आए। त्यो सबै आएर करिबन अब चाहिँ जे अब महासङ्घले उठाएको थियो, सञ्चारकर्मी साथीहरूले उठाउनु भएको थियो, त्यही अनुसार विधेयकलाई परिमार्जन पहिलाको उसमा हेर्दाखेरि यसमा अब धेरै एउटा आमूल परिवर्तन भन्दा चाहिँ हुन्छ। मुख्य उठाएका विषयहरूमा पुरै अब त्यो चेन्ज गरियो, अरू विषयहरू भाषाका कुरा, प्रस्तावनाकै कुरामा समेत चेन्ज गरेर अब नयाँ किसिमबाट विधेयक तयार गरियो। धेरै चरणमा छलफल गरिसकेपछि र हिजोको क्याबिनेटले त्यो विधेयक अब संसदमा पठाउने, संसद सचिवालयमा दर्ता गर्नको लागि चाहिँ अनुमति दिने निर्णय गरेको छ।
बैठकले लुम्बिनी प्रदेशमा 2079 सालको सार्वजनिक पर्व बिदा र कार्यालय समय पनि स्वीकृत गरेको छ। त्यस्तै कानुन, महिला तथा बालबालिका मन्त्रालयको प्रस्तावमा ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालयका लागि विज्ञ सदस्य तथा सदस्यहरूको मनोनित निर्णय पनि गरेको सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो।
पाल्पाको ऐतिहासिक जो सङ्ग्रहालय छ, दरबार सङ्ग्रहालय, त्यसमा चाहिँ अब त्यो समिति बनाउनु पर्ने, त्यसको चाहिँ विज्ञहरू नियुक्ति गर्नुपर्ने, त्यसको चाहिँ प्रस्ताव आएको थियो। विज्ञहरू नियुक्ति गर्ने कुराको चाहिँ अनुमोदन गरेको छ।
त्यस्तै लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापना गर्ने पनि बैठकले निर्णय गरेको छ। त्यस्तै प्रदेशमा निशुल्क रक्त सञ्चार कार्यविधि, प्रदेश अस्पताल तथा मेडिकल कलेजमा विशेषज्ञ चिकित्सक परिचालन तथा सञ्चालन कार्यविधि पनि बैठकले स्वीकृत गरेको छ। रक्त सञ्चार कार्यविधि स्वीकृतसँगै प्रदेशका सबै अस्पतालहरू मार्फत सबै बिरामीहरूका लागि निशुल्क रगतको व्यवस्था प्रदेश सरकारले गर्ने मन्त्री शर्माले जानकारी दिनुभयो।
लुम्बिनी प्रदेशभित्र बिमारीहरू कोही पनि अब रगत नपाएर उनीहरूको मृत्यु हुने स्थिति नहोस् भन्नको लागि चाहिँ लुम्बिनी प्रदेश सरकारले अरू धेरै गर्न नसके पनि रगत चाहिँ निःशुल्क दिनपर्छ भन्ने निष्कर्षमा पुगेर यो निष्कर्ष पुगिएको छ। पहिला सरकारी हस्पिटलमा मात्रै गर्ने कि भन्ने थियो, पछि भइसकेपछि अब होइन सबै हस्पिटलमा गर्नुपर्छ भन्ने भएपछि अब लुम्बिनी प्रदेशभित्र चाहिँ कुनै पनि बिमारीले रगतको लागि पैसा तिर्नुपर्ने छैन। चाहिँ 7 नम्बरमा स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयकै प्रस्ताव छ। कार्यविधि प्रादेशिक अस्पताल तथा मेडिकल कलेजका विशेषज्ञ चिकित्सक परिचालन तथा सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। यसमा कस्तो भयो भन्नुहुन्छ भने अब हाम्रो प्रदेश भनेको चाहिँ पहाड पनि छ, तराई पनि छ, सबै छ, सुविधा सम्पन्न ठाउँ पनि छ, दुर्गम पनि ठाउँ छ। त्यो स्थितिमा अब स्वास्थ्य कर्मीहरूको विषय गरेर विशेषज्ञ डाक्टरहरू दुर्गम क्षेत्रमा जाँदै नजाने खालको समस्याहरू भयो। त्यहाँ पठाउँदाखेरि पनि बाटैबाट फर्किने खालका आदि इत्यादि भइसकेपछि अब दुर्गम क्षेत्रका जनताहरूले जुन किसिमबाट सुविधा पाउनु पर्ने हो, पाउने स्थिति चाहिँ नहुने भइसकेपछि यसलाई कसरी हल गर्ने त भन्ने उसमा जाँदाखेरि दुर्गम क्षेत्रमा पनि कुनै ठाउँमा विशेषज्ञहरूलाई कुनै पनि मेडिकल कलेजका 3 महिना गएर उनीहरूले चाहिँ सेवा दिन सक्नेछन्।
त्यस्तै बैठकले प्रदेश स्वास्थ्य विशेष आर्थिक सुविधा संशोधन गरेको छ। संशोधनसँगै दुर्गम क्षेत्रका जनताले विशेषज्ञ सेवा पाउने प्रदेश सरकारको अपेक्षा रहेको छ।
मन्त्री परिषदको बैठकले परिमार्जित सञ्चार विधेयक प्रदेशसभामा प्रवेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। साथै बैठकले लुम्बिनी प्रदेशमा 2079 सालको सार्वजनिक 6 दिन बिदा, पर्व बिदा र कार्यालय समय पनि स्वीकृत गरेको छ। लुम्बिनी प्रदेशमा निर्माण सुरु भएका खानेपानी आयोजनाहरूलाई समयमै पूरा गर्न सरोकारवालाहरूले आग्रह गरेका छन्। सरकारले सुरु गरेका आयोजना समयमा सक्दा मात्रै सबैको पहुँचमा खानेपानी पुर्याउन सकिने भन्दै तीनै तहका सरकार गम्भीर हुनुपर्ने उनीहरूको सुझाव छ। रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को सामग्री पनि तयार गरेका छन्।
पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालय लुम्बिनीको आयोजनामा बुटवलमा भएको अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले लुम्बिनी प्रदेश सरकारले सबै जनताको हितमा हुने गरी खानेपानीको पहुँच पुर्याउन सके महत्त्वपूर्ण उपलब्धि हासिल हुने बताएका हुन्। खानेपानी तथा सरसफाई नागरिकको मौलिक हक भएकाले यसलाई बेवास्ता गर्न नहुने उनीहरूको भनाइ छ।
सरकारले एउटा नीति तथा कार्यक्रम बनाइसकेपछि त यो खानेपानी जस्तो अति चाहिँ यो संवेदनशील एउटा अति महत्त्वपूर्ण चाहिँ योजनालाई त पक्कै पनि त्यहाँनिर चाहिँ टङ्की बनाउनको लागि अनि त्यसपछि गएर पाइपलाइन विस्तार गर्नलाई त त्यस्तो दुविधा हुँदैन थियो होला नि।
सडकमा हाम्रा पाइपलाइन विस्तार भएको छ, सडक विभागले हामीलाई सोध्दैन, हामीलाई बुझ्दैन, हामीलाई टेर्दैन र उसले के फटाफट बाटो विस्तार गर्दाखेरि उसले हामीलाई पुरा पाइपहरू लथालिङ्ग भन्छ। हिजोकै केस हो, हिजो म डिसाबलाई मैले कुरा गरेँ, डिसाबले इन्जिनियर पठाउनु भयो।
राज्यको खानेपानी वितरण प्रणालीमा धेरै ठुलो भार चाहिँ उपभोक्ता समितिहरूले त्यो सम्हालेको छ, त्यो समाधान गरेको छ। ती कुराहरूलाई हामी बुझ्न जरुरी हुन्छ। त्यहाँभित्र रहेर काम गरेर हामी भोलिन्टियर रूपमा चाहिँ उपभोक्ता समितिको काम गरिरहेका छौँ। जनतालाई पानी सक्दो सेवा दिइरहेका छौँ। हाम्रो पहुँचको आधारमा अथवा हामी भएको स्रोत साधनलाई प्रयोग गरेर हामी
क्वेसन गर्दाखेरि अब हामीले क्वेसन गर्दाखेरि ए सफा छ भनेर भन्नुहुन्छ, तर धारामा आएर उपभोक्ता समितिले पानी हेर्नुहुन्न, त्यो एउटा समस्या छ। अर्को यस्तै गरेर यो तराईका भेगभन्दा बाहिर चाहिँ जहाँ पहाडी भेग छ त्यहाँ अझै पनि खुल्ला ठाउँको पानी चाहिँ खान बाध्य हुनुहुन्छ उपभोक्ताहरू र त्यो पानी सबै छाडा चौपायाले त्यही पानी खाएको हुन्छ। अनि त्यस्तै गरेर अनि घरमा बाँधेका जति पनि जनावरहरूलाई बाहिर लगेर चराउँदाखेरि त्यहीँको पानी ल्याएर पानी खान्छन् अनि त्यही पानी चाहिँ घरमा ल्याएर खान बाध्य हुनुहुन्छ उहाँहरू।
संघीय सरकारले 4 वर्ष अघि लुम्बिनी प्रदेशका 689 खानेपानी आयोजना प्रदेशमा हस्तान्तरण गरेको थियो। त्यसमध्ये 487 आयोजना अझै बाँकी छन्। हस्तान्तरणीय आयोजना सम्पन्न गर्न मात्रै अब करिब 11 अर्ब रुपियाँ आवश्यक पर्छ, तर संघले यसपालि 89 करोड 97 लाख रुपियाँ मात्रै पठाएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 सम्म सबै घरमा खानेपानी पुर्याउने योजना बनाएको छ। दिगो विकास लक्ष्यले सन् 2030 सम्म सबैको पहुँचमा सुरक्षित खानेपानी पुर्याउने लक्ष्य छ। प्रदेश सरकारले एक घर एक धाराको संकल्प सहितको कार्यक्रम पारित पनि गरेको छ। पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयका सचिव महेन्द्र चन्द्र नेउपानेले रकम अभावले धेरै योजना अलपत्र परेकाले त्यसलाई पूरा गर्न संघले बजेट व्यवस्था गर्नुपर्ने बताउनुभयो।
600 भन्दा बढी योजना हस्तान्तरण गर्यो। प्रदेशले पनि हामीले 1200 1250 योजना सुरु गर्यौँ भनेका छौँ। यो तलमाथि दुवैतिरबाट भनेको हिजो र आजका दिनसम्म पनि अथवा भोलि पनि हुनेवाला छ। गल्ती प्रशस्त गरेका छौँ हामीले। यो तिनवटा कारण छ। एउटा पहुँचको आधारमा बजेट छुट्टिन्छ। तपाईँहरूले भन्नुभएको छ, मैले लुकाउनु पर्ने विषय नै छैन, बुझिएको कुरै हो यो, बाहिर सबैले आम रूपमा बुझिएको कुरा। त्यसो त पहुँच कसरी भन्दा अब तपाईँहरूले बुझ्नुहुन्छ, स्थानीय तहमा त्यहाँ पनि पहुँच, प्रदेशमा पनि पहुँच, केन्द्रमा त छँदैछ, हिजो पनि पहुँच, अहिले पनि पहुँच। त्यो एउटा पाटो रह्यो। अर्को पाटो तथ्याङ्कको कमी भन्ने गरेका छौँ। काम गर्ने संसद त हामी प्रशस्त छौँ। अहिले त केही जिम्मेवारी हामीले खानेपानी सरसफाइ उपभोक्ता समितिलाई समेत दिएको अवस्था छ। उपभोक्ताको तहमा पनि केही जिम्मेवारीहरू होलान्, काम कर्तव्य अधिकारमा कुरा।
उहाँले माग र आवश्यकता भन्दा पहुँचका आधारमा आयोजना बन्दा पनि समस्या भएको बताउनु भएको छ। उहाँले खानेपानीको उपलब्धता र स्वच्छताबारे तत्काल सही तथ्य सङ्कलनको काम अगाडि बढाउने र योजना कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सरोकार राख्ने व्यक्ति तथा पत्रकारहरूले जिज्ञासा राख्नु भएको थियो। खानेपानी तथा सरसफाई उपभोक्ता समितिका केन्द्रीय सदस्य सावित्रा रेग्मीले गरिब विपन्न परिवारका उपभोक्तालाई निशुल्क पानीका धारा वितरण गरेर भए पनि सबैका लागि पिउने पानी सहज हुनुपर्ने बताउनु भएको छ।
त्यहाँको गरिब विपन्न समुदायलाई निशुल्क अथवा केही कम शुल्कमा धारा वितरण गरेर अनि अब योजना सम्पन्न भइसकेपछि तीका उपभोक्ताहरूलाई राहत, पहिला योजना बनाउनको लागि चर्को मूल्य थियो भने अब योजना सम्पन्न भइसकेपछि, योजना बलियो भइसकेपछि केही राहत दिनुपर्छ, शुल्कमा कम गर्नुपर्छ, जडानमा कम गर्नुपर्छ भन्ने हाम्रो महासङ्घको मान्यता हो।
पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयका सिडी ध्रुव धितालले अलपत्र आयोजनालाई गतिमा ल्याउन र सरसफाईमा प्रगति देखाउन काम भइरहेको बताउनुभयो। अन्तर्क्रियामा सञ्चारिका समूह लुम्बिनी प्रदेशका अध्यक्ष अमृता अनमोलले प्रदेशमा खानेपानी तथा सरसफाई अवस्था, समस्या र समाधानका लागि सञ्चार माध्यमले खेल्ने भूमिकाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। पत्रकार तथा विश्लेषक युवराज कणेलले उक्त कार्यपत्रमाथि टिप्पणी गर्नुभयो। लुम्बिनी प्रदेश सरकारले 3 वर्षमा प्रदेशका जनताका घर घरमा खानेपानी पुर्याउने योजना बनाए पनि पूरा हुन भने सकेको छैन।
संघीय सरकारले 4 वर्षअघि लुम्बिनी प्रदेशका 689वटा खानेपानी आयोजना प्रदेशमा हस्तान्तरण गरेको थियो। त्यसमध्ये 487 आयोजना अझै निर्माण हुन बाँकी छन्। बजेट अभावका कारण समयमै सबै आयोजना पूरा गर्न समस्या भएको प्रदेश सरकारले जनाएको छ। प्रदेशभित्रका महत्त्वपूर्ण कला संस्कृतिलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न प्रदेश सरकारले सांस्कृतिक ग्राम निर्माणको काम अघि बढाएको छ। जात जातिको कला संस्कृतिलाई आर्थिक विकाससँग जोड्न प्रदेशका 12वटै जिल्लामा सांस्कृतिक ग्राम निर्माणको काम सुरु भएको पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयले जनाएको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले सांस्कृतिक ग्राम निर्माणका विषयमा यो सामग्री तयार गरेका छन्।
जातीय बाहुल्यताको आधारमा त्यससँग जोडिएको धर्म, संस्कृति, परम्परा र रीतिरिवाजलाई पर्यटनसँग जोड्न सांस्कृतिक ग्रामको काम सुरु गरिएको प्रदेश सरकारले जनाएको छ। पहिलो चरणमा थारू बस्तीहरूमा सांस्कृतिक ग्राम र थारू परम्परासँग जोडिएको ठाँटीघर निर्माण गर्न थालिएको हो। बाँके र दाङमा ठाँटीघर निर्माणको काम सुरु भएको छ।
थारू जातिमा बैठक घरको रूपमा चिनिने ठाँटीघर लोप हुन थालेपछि त्यसको जगेर्ना गर्न सरकारले सांस्कृतिक ग्राम अन्तर्गत ठाँटीघर निर्माण सुरु गरेको पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्री दिल्ली बहादुर चौधरी बताउनुहुन्छ। उहाँले प्रदेशका 12 जिल्लामा फरक फरक जातिसँग जोडिएका ग्रामहरू निर्माण गर्न थालिएको बताउनुभयो। त्यस अन्तर्गत दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 8 सौरी र बाँकेको राप्ती सोनारीमा सांस्कृतिक ग्राम अन्तर्गतको काम सुरु भएको हो। थारू सांस्कृतिक खुला संग्रहालय तथा सांस्कृतिक ग्राम निर्माण आयोजना अन्तर्गत ठाँटीघर निर्माण गर्न लागि मन्त्री चौधरीको भनाइ छ।
12वटा जिल्लामा सांस्कृतिक ग्राम बनाउने लक्ष्य राखेको छ। हिजो हामीले बाँकेमा शिलान्यास गऱ्यौँ। दाङ, बाँके र बर्दियामा थारू बाहुल्यता क्षेत्रमा थारू सांस्कृतिक ग्रामहरू बनाउने र थारूहरूको खानपिन, रीतिरिवाज र संस्कृतिलाई बचाउँदै त्यसलाई व्यावसायिकरण गर्ने यो खास प्रदेश सरकारको लक्ष्य हो। त्यस्तै हामीले रुकुम र रोल्पालाई मगर सांस्कृतिक ग्रामहरू बनाउन गइरहेका छौँ। प्युठान, गुल्मी र अर्घाखाँचीलाई बाहुन र छेत्रीको सांस्कृतिक ग्रामहरू बनाउने र तराई भ्यालीमा मिक्स सांस्कृतिक ग्रामहरू बनाउने र मधेसमा मधेस सांस्कृतिक ग्राम बनाउने यो लक्ष्य हो। र यो सबभन्दा प्रदेश सरकारको गर्वको योजना पनि हो। हामीले अहिलेसम्म हाम्रो संस्कृतिहरू लोप हुँदै गइरहेको छ। लोपलाई बचाउने र लोप भएको संस्कृतिलाई बाहिर ल्याएर, बाहिर हामी भएका खानपानहरूलाई बाहिर ल्याएर रोजगारहरू सिर्जना गर्ने, रोजगारको सँगसँगै यसलाई व्यावसायीकरण गर्ने हामीले लक्ष्य राखेका छौँ। र यो सौरी, हामीले जलौरा, यो एरियामा हामीले 7वटा गाउँ अहिले छानेका छौँ र 6-7वटा गाउँमा हामी झन्डै झन्डै एकचोटिमा 1000 भन्दा धेरै पर्यटक एकै ठाउँमा बस्ने गरी हामी व्यवस्था मिलाउन गइरहेका छौँ। र यो सबभन्दा ठुलो परियोजना हो। अहिले हामीले यो परियोजनाको लागि झन्डै 7.5 करोड रुपियाँ छुट्याएका छौँ। तर यो परियोजनाले अगाडि बढ्दै जाँदा यसलाई विगतमा 30 करोडसम्म खर्च हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र यो अहिले आज जुन ठाँटीघर सञ्चालन भयो, ठाँटीघर थारूहरूको खास गरेर पाहुना बस्ने घर, बाहिरबाट आएको नचिनेका पाहुनाहरू ठाँटीघरमा राख्ने चलन छ। र यो एक खालको तपाईँको के म्युजियम पनि हो। हामीले जुन जुन सामानहरू हामीले गाउँमा संयुक्त रूपमा रहन्छ त्यो सामान ठाँटीघरमा राख्ने चलन छ र त्यही ठाँटीघरको आज पहिलो शिलान्यास भएको हो। र यो आउने वर्षदेखि यसले चाहिँ स्पिरिट लिन्छ र यसले चाहिँ मलाई लाग्छ यो क्षेत्रको समग्र विकासको लागि, खास गरेर पर्यटन उद्योगको लागि यो ठाउँले ठुलो टेवा दिनेछ, दाङकै लागि एउटा नमुना बन्नेछ भन्ने मैले आशा गरेको छु।
प्रदेश सरकारले पूर्वाधार निर्माणसँगै थारू समुदायका परम्परागत नाचको प्रवर्धन पनि यसै कार्यक्रम अन्तर्गत गर्नेछ। अहिले 6 जिल्लामा सांस्कृतिक ग्राम निर्माण सुरु भएको पर्यटन डिभिजन कार्यालय बाँकेका प्रमुख माधव गेवाली बताउनुहुन्छ। 3 वर्षमा पूरा गर्ने योजनासहित सुरु भएको यस कार्यक्रम अन्तर्गत रैथाने कला संस्कृति संरक्षण गर्दै पर्यटन मार्फत स्थानीयहरूको आय आर्जन वृद्धि गर्ने मुख्य लक्ष्य रहेको प्रदेश पर्यटन डिभिजन कार्यालयले जनाएको छ।
गत साल यस्तो कार्यक्रम थिएन। यो चालु आबोमा मान्य मन्त्रीज्यूकै कन्सेप्टमा यो सांस्कृतिक ग्रामको अवधारणा ल्याउनु भएको छ। यो पनि नयाँ र नौलो कार्यक्रम हो। यो 6वटै जिल्लामा जस्तो रोल्पामा र रुकुममा मगर सांस्कृतिक ग्राम, प्युठानमा खस आर्य सांस्कृतिक ग्राम, बाँके, बर्दिया र दाङमा चाहिँ थारू सांस्कृतिक ग्राम कार्यक्रम सञ्चालन हुन गइरहेको छ। र यसको सम्भाव्यता अध्ययन सम्पन्न भई स्थान छनौट समेत भइसकेको छ र यसको चाहिँ डिटेल इस्टिमेट आउने क्रममा छ। र यहाँ यो दाङको अमरै, जलौरा, सौरी र सिसनिया 4वटा गाउँलाई जोडेर यसमा करिब करिब 7 करोडको लागत लाग्ने अनुमान गरिएको छ। यसमा संरचना, ठाँटीघर, त्यसपछि भुइँथान, यिनी सांस्कृतिक चिजहरू छन् जुन कल्चरल तिनी बन्छ र अरू सफ्टवेयरको कार्यक्रम हुन्छ। सफ्टवेयर कार्यक्रममा तालिमहरू हुन्छ। को मुख्य उद्देश्य हो रैथाने मौलिक परम्परा, कला, संस्कृति, साहित्यलाई जगेर्ना गरी र त्यसको लागि आन्तरिक र बाह्य पर्यटनको लागि चाहिँ आकर्षित गरी आन्तरिक रूपमा रोजगारी र आयोजनको अवसर सिर्जना गर्नुको लागि यस्तो कार्यक्रम ल्याएको।
थारू ग्राम बन्न थालेपछि स्थानीयहरू पनि खुसी भएका छन्। परम्परा र संस्कृति जगेर्ना हुनुका साथै त्यसमार्फत आय आर्जनको बाटो समेत खुल्ने दाङको सौरी गाउँका बासिन्दाहरूको विश्वास छ।
अब तिनै कुरा हुन्। अब जस्तै अब पहिला त यो अन्धकारमा थियो नि यो गाउँ, अहिले अब यो ठाटीघर बन्यो। ठाटीघर बनिसकेपछि बाटाघाटाहरूको पनि अब त्यस्तै गरी भनौँ परिवर्तन हुँदै जाला। त्यसै गरी यो पनि अब पहिला सानो उसमा सुरु हुँदैछ, पछि चाहिँ थप थप भएर ठुलाहरू योजनाहरू आएर होइन यसलाई यस्तो बनाउनु पर्छ भन्ने सरसल्लाह दिनुभयो भनेपछि माथिबाट आएर हामीहरू गर्न तयार छौँ। त्यसको लागि यहाँका अब भनौँ साधारण जनताहरूलाई काम पनि पाउने भयो होइन, आफ्नो सिपहरू देखाउन पाउने भयो।
दाङका 4 गाउँमा 7 करोड सहित 6 जिल्लामा करिब 30 करोड रुपियाँ लगानी गर्ने योजना प्रदेश सरकारको रहेको छ। थारू ग्राममा थारूहरूको परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरी अन्तर्राष्ट्रियकरण गर्ने सम्मका योजना प्रदेश सरकारको रहेको छ।
जातीय बाहुल्यताको आधारमा त्यससँग जोडिएको धर्म, संस्कृति, परम्परा र रीतिरिवाजलाई पर्यटनसँग जोड्न सांस्कृतिक ग्रामको काम सुरु गरिएको प्रदेश सरकारले जनाएको छ। पहिलो चरणमा थारू बस्तीहरूमा सांस्कृतिक ग्राम र थारू परम्परासँग जोडिएको ठाटी घर निर्माण गर्न थालिएको छ। आगामी वैशाख 9 गतेबाट हुने एसईई परीक्षाको तयारी अन्तिम चरणमा पुगेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा 327 परीक्षा केन्द्रबाट 86,624 विद्यार्थीले एसईई परीक्षा दिँदैछन्। प्रदेशमा सबैभन्दा बढी रूपन्देहीमा 55वटा केन्द्रमा 18,096 र सबैभन्दा कम रुकुम पूर्वमा 1,123 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुँदैछन्। यसै विषयमा केन्द्रित भएर लुम्बिनी प्रदेशको शिक्षा तथा सामाजिक विकास निर्देशनालयका निर्देशक मनोज गैरेसँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्।
प्रदेशमा 79 साल वैशाख 9 गतेबाट सञ्चालन हुने एसईई परीक्षाको तयारी क्रममा हामी अझै पनि तयारी क्रममा छौँ र लगभग लगभग अन्तिम अवस्थामा पुगेका छौँ। उत्तर पुस्तिकाहरू परीक्षा सञ्चालन हुने ठाउँ जिल्लाहरूमा हामीले पठाइसकेका छौँ र उत्तर परिसञ्चालनलाई आवश्यक पर्ने खर्च शिक्षा विकास तथा समन्वय एकाइमा पठाउने क्रममै छौँ हामी। आज सायद भोलिसम्म त्यो जान्छ। यो पटक लुम्बिनी प्रदेशमा 327वटा परीक्षा केन्द्रहरू 12 जिल्लामा गएर 327वटा परीक्षा केन्द्रहरू छन् र ती परीक्षा केन्द्रहरूमध्ये सबैभन्दा बढी परीक्षा केन्द्र रूपन्देही जिल्लामा 55वटा र सबैभन्दा कम परीक्षा केन्द्र रुकुम पूर्वमा 6वटा परीक्षा केन्द्र छन्। यी 327वटा परीक्षा केन्द्रमा जम्मा जम्मी 86,624 जना परीक्षार्थीहरू सहभागी हुनेछन्। ती 86,624 मध्ये 2,866 जना विद्यार्थीहरू चाहिँ प्राविधिक धारतर्फका हुनेछन्, बाँकी विद्यार्थीहरू चाहिँ साधारणतर्फका हुनेछन्। यसरी हेर्दाखेरि सबैभन्दा बढी परीक्षार्थी भएको जिल्ला रूपन्देही नै हो, जहाँ 18,096 विद्यार्थीहरू सहभागी हुनेछन् भने सबैभन्दा कम परीक्षार्थी हुने जिल्ला रुकुम पूर्व हो, जहाँ 1,123 जना परीक्षार्थीहरू सहभागी हुनेछन्। यहाँलाई हामी गत 75 सालदेखि देश सङ्घीयतामा गइसकेपछि 2075 सालदेखि यसै परीक्षाको सामान्य व्यवस्थापनको पार्ट चाहिँ प्रदेश सरकारलाई दिएको सन्दर्भमा प्रश्नपत्र पठाउने कार्य र परीक्षा पोस्ट एक्जामिनेसन एडमिसन भन्छौँ हामी, परीक्षा पछिका कार्यहरू राष्ट्रिय परीक्षा बोर्ड परिषद कार्यालयले गर्दै आएको थियो भने उत्तर पुस्तिकाको व्यवस्थापन र केन्द्रहरूमा चाहिँ जिल्लाहरूमा केन्द्रहरूमा आवश्यक प्रशासनिक कार्य चाहिँ शिक्षा विकास निर्देशनालय प्रदेशको शिक्षा विकास निर्देशनालयबाट हुँदै आइरहेको अवस्था हो। 76 र 77 सालमा यसै परीक्षा सञ्चालन नभएको र 78 सालमा आएर हामी अहिले परीक्षा सञ्चालन गर्ने क्रममा छौँ। यसरी हेर्दाखेरि प्रदेश सरकारलाई केही अधिकारहरू पहिला पनि दिएको र सम्पूर्ण अधिकार नदिएको सन्दर्भमा यसपटक चाहिँ राष्ट्रिय परीक्षा बोर्ड 2076 को पहिलो संशोधन नियम 2078 जारी भएर परीक्षा सञ्चालन पश्चातका उत्तर पुस्तिका परीक्षण, नतिजा टेबुलेसन गर्ने कार्य, नतिजा प्रशोधन गर्ने कार्य समेतका कामहरू चाहिँ त्यो नियमावलीले प्रदेशमा हाम्रो यस लुम्बिनी प्रदेशमा शिक्षा विज्ञान युवा तथा खेलकुद सचिवज्यूको अध्यक्षतामा गठन भएको परिसञ्चालन तथा व्यवस्थापन समितिले गर्न पाउने गरी नियमावली परिवर्तन भइरहेको छ। त्यस सन्दर्भमा हामी अब यो परीक्षा समितिले आवश्यक काम कारबाहीहरू अगाडि बढिरहेको छ। परीक्षा केन्द्र निर्धारण गर्ने कार्य चाहिँ विगत सालदेखि नै जिल्ला स्तरमा एउटा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला परीक्षा समन्वय समिति भन्ने बोर्ड छ। त्यस बोर्डले, त्यस समितिले नै जिल्लाको अवस्था हेरेर शिक्षा विकास समन्वय एकाइले अलिकति गृह कार्य गर्छ र त्यो गृह कार्यको आधारमा त्यो समितिले चाहिँ परीक्षा केन्द्र निर्धारण गर्ने, परीक्षा केन्द्र निर्धारण भन्दा पनि तोक्ने काम अब केन्द्रको चाहिँ टेन्टेटिभ प्लानिङ गर्छ र त्यो निर्णय चाहिँ विगत सालमा राष्ट्रिय परीक्षा बोर्डमा पठाउने गरेका थियो भने यसपटक चाहिँ हाम्रो प्रदेश परीक्षा व्यवस्थापन सञ्चालन समितिमा त्यो विवरण पठाउनु पर्ने प्रावधान छ। त्यसै अनुसार सबै जिल्लाबाट परीक्षा केन्द्र कायम भएर आइसकेका छन् र हाम्रो यहाँको प्रदेशको समितिले त्यो परीक्षा केन्द्र अनुमोदन गर्ने काममा छ। यसमा अलि हामी ढिला किन भयौँ भने अहिले राष्ट्रिय परीक्षा बोर्डले अलिकति नयाँ काम गर्यो। के गर्यो भने पहिला नियमित गेडवृद्धि परीक्षा नियमित हुन्छन्, कोही गेडवृद्धि हुन्छन्। गेडवृद्धि परीक्षार्थीहरूलाई जिल्लामै केन्द्र राख्ने, जिल्ला स्तरमा केन्द्र राख्ने भन्ने प्रावधान पहिला थियो। त्यसै अनुसार जिल्लाहरूले चाहिँ गेडवृद्धि परीक्षार्थीहरू चाहिँ जिल्लाको सदरमुकाममा केन्द्र कायम गरिदिए। पछि राष्ट्रिय परीक्षा बोर्डले अहिले हाम्रो पाठ्यक्रम चाहिँ एउटै भएको अवस्थामा गेडवृद्धि परीक्षाको प्रश्नपत्र र नियमित परीक्षार्थीको प्रश्नपत्र एउटै भएको अवस्थामा ती गेडवृद्धि परीक्षार्थीहरूलाई अब जिल्लामा धाउन दुःख नदिने, सम्बन्धित नियमित विद्यार्थीहरूको परीक्षा केन्द्र जहाँ छ त्यहीँ चाहिँ गेडवृद्धिको पनि परीक्षा केन्द्र कायम गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले अलिक पछि चाहिँ निर्देशन गर्यो। त्यसअनुसार सबै जिल्लाले केन्द्र रिभिजिट गर्नुपर्ने अवस्था आयो र रिभिजिट गरेर हामीसँग हिजोसम्म बल्ल सबै केन्द्रको अपडेट हामीसँग आइरहेको छ र त्यो केन्द्र त्यसै अनुसार नै हामी चाहिँ योभन्दा पहिला हामीसँग 331वटा केन्द्र थिए। अहिले केन्द्र रिभिजिट भइसकेपछि हामीसँग 327वटा केन्द्रमा केन्द्र कायम भए। अब ती केन्द्रहरू चाहिँ छिटै नै हाम्रो परीक्षा या प्रदेश परीक्षा सञ्चालन व्यवस्थापन समितिको बैठक राखेर त्यो केन्द्र अनुमोदन गर्ने काम गर्छौँ र त्यसअनुसार नै परिसञ्चालन हुन्छ।
यस वर्षदेखि राष्ट्रिय परीक्षा बोर्डले एसईई को परीक्षा सञ्चालनदेखि उत्तर पुस्तिका व्यवस्थापनका सबै अधिकार प्रदेश सरकारलाई दिएको छ। त्यसका लागि प्रदेशको शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालयका सचिवको अध्यक्षतामा परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।